Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु एउटा यस्तो ट्रिक, जुन ट्रिक युज गरेर यदि तपाईहरुको मोबाइल चाहिँ फ्युचरमा बाई चान्स हराइहाल्यो भने तपाईहरुले चाहिँ आफ्नो हराएको मोबाइलको लाइभ लोकेसन चाहिँ ट्रेस गर्न सक्नुहुन्छ र त्यसको साथसाथै तपाईहरुको मोबाइल चोर्ने चोरको फोटो समेत तपाईहरुको मोबाइलमा चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। हो साथीहरू, यो सम्भव छ। र साथीहरू, यदि तपाईहरु पनि यो ट्रिक सिक्न चाहनुहुन्छ र आफ्नो मोबाइल चाहिँ फ्युचरमा हराइहाल्यो भने आफ्नो हराएको मोबाइलको लाइभ लोकेसन चाहिँ ट्रेस गर्न चाहनुहुन्छ र त्यो मोबाइल चोर्ने चोरको फोटो चाहिँ तपाईहरुको मोबाइलमा चाहिँ हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अवश्य पनि अन्त्यसम्म चाहिँ हेर्नुहोला। So without wasting any more time, let's go for it. So साथीहरू, तपाईहरुले चाहिँ त्यसको लागि चाहिँ फर्स्ट अफ अल आफ्नो मोबाइलमा चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जसको नेम चाहिँ लक वाच रहेको छ। सो साथीहरू, म तपाईहरुलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यो एप्लिकेसनलाई चाहिँ आफ्नो मोबाइलमा चाहिँ डाउनलोड गर्नुहोला, किनभने यो निकै नै युजफुल छ। बाइचान्स तपाईहरुको मोबाइल चाहिँ फ्युचरमा हराइहाल्यो भने यसले चाहिँ तपाईहरुको हराएको मोबाइलको चाहिँ लाइभ लोकेसन चाहिँ ट्रेस गरेर तपाईहरुलाई दिनेछ। त्यति मात्र नभएर चोरको फोटो समेत तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा चाहिँ हेर्न सक्नुहुन्छ यो एप्लिकेसनको हेल्पबाट। सो यसलाई चाहिँ डाउनलोड गर्नुहोला। सो डाउनलोड गर्नको लागि चाहिँ प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोरलाई ओपन गरिसकेपछि माथिपट्टि सर्च बक्समा गएर चाहिँ लक वाच भनेर चाहिँ सर्च गर्नुहोला, LOCKWATCH, lock watch. So search गरेपछि तपाईहरुको सामु चाहिँ एउटा यस्तो खालको एउटा एप्लिकेसन आउनेछ। आइकन चाहिँ ध्यान दिएर हेर्नुहोला, झुकिन सक्नुहुन्छ। सो तपाईहरुले चाहिँ यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। मैले यसलाई अलरेडी डाउनलोड गरिसकेको छु। सो डाउनलोड गरेपछि तपाईहरुको होम स्क्रिनमा चाहिँ एउटा यस्तो खालको इन्टरफेस आउनेछ। सिम्पली यसलाई चाहिँ तपाईहरुले चाहिँ ओपन गर्नुहोला। ओपन गरेपछि यस्तो खालको इन्टरफेस आउनेछ। तपाईहरुले चाहिँ फर्स्टमा हेर्न सक्नुहुन्छ सेन्ड अलर्ट इमेल भनेको छ, त्यसलाई चाहिँ इनेबल गर्नुहोला। त्यो चाहिँ डिसेबल रहेको छ, इनेबल गर्नुहोला र पर्मिसन माग्दैछ, ओकेको अप्सनमा टच गरेर यसले चाहिँ पर्मिसन दिनुहोला। र फर्स्टमा आएको छ activate the device admin app भनेको छ, तपाईहरुले चाहिँ सिम्पली त्यसमा चाहिँ टच गर्नुहोला। टच गरेपछि तपाईहरुले चाहिँ यहाँ एकछिन वेट गर्नुपर्ने हुन्छ र नेक्स्टको अप्सनमा टच गर्नुहोला र त्यसपछि यहाँ फेरि एउटा प्रोसेस चल्नेछ सानो, एकछिन वेट गरेर तपाईहरुले फेरि पनि नेक्स्टको अप्सनमा चाहिँ टच गर्नुहोला। टच गरेपछि यहाँ एक्सेप्टको प्रोसेस चल्नेछ एकछिन, फेरि तपाईहरुले चाहिँ एकछिन वेट गरेर एक्सेप्टको अप्सनमा टच गर्नुहोला। टच गरेपछि तपाईहरुलाई चाहिँ यहाँ क्यामेराको चाहिँ यहाँ रेकर्ड भिडियोको चाहिँ यहाँ पर्मिसन माग्नेछ र लोकेसनको पर्मिसन माग्नेछ। तपाईहरुले चाहिँ सिम्पली एलोमा टच गर्नुहोला र तपाईहरुले चाहिँ यहाँ एकाउन्ट चुज गर्नुपर्ने हुन्छ, जिमेल एकाउन्ट चुज गर्नुपर्ने हुन्छ। सो सिम्पली तपाईहरुले चाहिँ आफ्नो यहाँ जिमेल आइडी चाहिँ चुज गरेर ओकेको अप्सनमा चाहिँ टच गर्नुहोला। सो म तपाईहरुलाई चाहिँ किन यो चुज गर्नुपर्छ म तपाईहरुलाई त्यसको बारेमा भन्नेछु। चोरले चाहिँ तपाईहरुको मोबाइल चोर्छ अनि त्यसले चाहिँ तपाईहरुको मोबाइल चाहिँ पक्कै पनि अनलक गर्ने चाहिँ ट्राई गर्छ। ट्राई गर्दा फेरि तपाईहरुको मोबाइलको फ्रन्ट क्यामेराले चाहिँ त्यसको फोटो खिच्छ अनि त्यसको लाइभ लोकेसन चाहिँ तपाईहरुको जिमेल आइडीमा चाहिँ त्यसले पठाइदिन्छ। अनि पठाएपछि तपाईहरुले चाहिँ त्यहाँबाट चाहिँ त्यसको फोटोसहित त्यसको लाइभ लोकेसन चाहिँ हेर्न। सो मैले चाहिँ आफ्नो मोबाइल चाहिँ अफ गरेको छु। सो अफ गरेर यसलाई चाहिँ ओपन गर्छु है त। ओपन गरेर म चाहिँ यहाँ रङ पासवर्ड हाल्छु। यसले चाहिँ मेरो जिमेल आइडीमा चाहिँ मेरो फोटोसहित लाइभ लोकेसन चाहिँ पठाउँछ कि पठाउँदैन। सो मैले चाहिँ यहाँ प्रुफको लागि चाहिँ गरेको छु है त। सो मैले यहाँ रङ पासवर्ड हालेको छु। अब चाहिँ म करेक्ट पासवर्ड हाल्छु है त। करेक्ट पासवर्ड हालेपछि अब म चाहिँ मेरो जिमेल एकाउन्ट चाहिँ ओपन गर्छु। सो जिमेल एकाउन्टमा चाहिँ त्यो चोरको फोटोसहित अथवा मेरो फोटोसहित होइन, मेरो लाइभ लोकेसन चाहिँ आएको छ कि छैन म चाहिँ त्यो हेर्छु है त। सो जिमेल आइडी ओपन गरेँ र ओपन गरेपछि हेर्न सक्नुहुन्छ आएको छ। फर्स्टमा लक वाच अलर्ट भनेर चाहिँ आएको छ, someone try to unlock your Xiaomi phone भनेको छ। सो मैले ओपन गरेँ त। ओपन गरेपछि हेर्न सक्नुहुन्छ यहाँ एउटा लोडिङ भइरहेको छ। यहाँ चाहिँ फोटो देखाउनेछ। यहाँ चाहिँ अहिले चाहिँ मेरो फोटो देखाउनेछ किनभने मैले चाहिँ यहाँ रङ पासवर्ड हालेको थिएँ। सो तपाईँहरूको मोबाइल हरायो भने तपाईँहरूको यो लोडिङ भएको ठाउँमा चाहिँ चोरको फोटो आउनेछ र तलपट्टि भ्यू म्यापको अप्सन आएको छ। भ्यू म्यापमा चाहिँ तपाईँहरूले चाहिँ त्यो चोरको लाइभ लोकेसन चाहिँ हेर्न सक्नुहुन्छ। सो एकछिन वेट गर्नुपर्ने हुन्छ साथीहरू, नेट कनेक्सन चाहिँ फास्ट हुनुपर्छ। सो तपाईँहरूले चाहिँ एकछिन वेट गर्नुपर्ने हुन्छ र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो फोटो आइसकेको थियो। सो मेरो फ्रन्ट क्यामेराले चाहिँ मेरो फोटो चाहिँ यहाँ अघि खिचेको रहेछ, अघि मैले रङ पासवर्ड हाल्दाखेरि चाहिँ। सो तलपट्टि म भ्यू म्यापको अप्सनमा टच गर्छु। सो भ्यू म्यापको अप्सनमा टच गरेपछि तपाईँहरूले चाहिँ तपाईँको मोबाइल चोर्ने जुन चाहिँ चोर छ त्यसको लाइभ लोकेसन चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है त। सो म चाहिँ भ्यू म्यापको अप्सनमा चाहिँ टच गरेँ। सो टच गरेपछि यहाँ हाम्रो गुगल म्याप ओपन हुँदैछ। ओपन भएपछि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो लाइभ लोकेसन देखाएको छ। सो यो लोकेसनमा चाहिँ म अहिले बसिरहेको छु। सो यहाँ चाहिँ मेरो लोकेसन देखाएको छ। सो तपाईँहरूले चाहिँ यहाँ यसको ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ जुन चाहिँ तपाईँहरूको मोबाइलको लोकेसन देखाउनेछ तपाईँहरूको मोबाइलमा चाहिँ, यदि तपाईँहरूको मोबाइल चाहिँ हराइहाल्यो भने यसरी चाहिँ तपाईँहरूको मोबाइलको लाइभ लोकेसन चाहिँ देखिनेछ र अघिको जसरी त्यो तपाईँहरूको मोबाइल चोर्ने चोरको फोटो पनि तपाईँहरूले चाहिँ आफ्नो जिमेल आइडीमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। सो साथीहरू, आजको लागि यति नै हो। तपाईँहरूलाई यो भिडियो मन पर्यो होला, निकै नै युजफुल थियो र म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु फेरि पनि है, प्लिज त्यो एप्लिकेसन चाहिँ आफ्नो मोबाइलमा चाहिँ डाउनलोड गर्नु होला, अलर्ट रहनु होला, किनभने जे पनि हुनसक्छ है। सो तपाईँहरूले चाहिँ यो एप्लिकेसनको हेल्पबाट चाहिँ इजिली आफ्नो मोबाइल चाहिँ ट्रेस गर्न सक्नुहुन्छ। साथसाथै सबैभन्दा मेन कुरो चोरको फोटो पनि तपाईँहरूले चाहिँ आफ्नो जिमेल एकाउन्टमा चाहिँ हेर्न सक्नुहुन्छ। सो साथीहरू, आजको लागि यति नै। यति यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जीसीमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला यस्तै अरू टेकी भिडियोहरू हेर्नको लागि। सो यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।